So hey guys, welcome back to my new video. र आजको भिडियोमा चाहिँ अलि फरक छ। आज कुरा गर्छौँ हामीले पावर अफ कम्पाउन्डिङ। सो के हो त यो पावर अफ कम्पाउन्डिङ, कसरी युज हुन्छ हैन एउटा। अनि आजको क्लास चाहिँ अलि हल्का लामो हुन सक्छ हैन, किन भन्दा मैले एक दिन बिराएर राखेको छु क्लास, किन भन्दा अलि लामो भिडियो यसो हालौँ भनेर हैन। यो आजको क्लास चाहिँ एकदमै रमाइलो हुनेछ, किन भन्दा यो क्लासमा चाहिँ हामी पावर अफ कम्पाउन्डिङ, एउटा अर्ली एजमा इन्भेस्टिङ गऱ्यो भने के हुन्छ र लेट इन्भेस्टिङ गऱ्यो भने के हुन्छ को कुरा गर्छौँ। सो आज चाहिँ यसो रमाइलो हुन्छ। सो धेरै कुराहरू बुझ्नु पर्ने छ आजको क्लासमा। सो let's get started है त। सो अब मैले यहाँ स्क्रिनमा देख्नुभएको छ होला, दुईवटा अप्सन छ। 1 लाख रुपियाँ 30 दिनसम्म लिनुहुन्छ कि मैले हजुरलाई एउटा डिसाइड गर्नुहोस् है, हजुरले डिसाइड गर्नुहोस्, 30 दिनसम्म एक एक लाख रुपियाँ लिनुहुन्छ कि र एक पैसा चाहिँ डबल होस् 30 दिनसम्म लिनुहुन्छ। सो यहाँ चाहिँ दुईवटा टेबल छ। सो दुईवटा टेबलको हिसाबमा हजुरले कुन लिन सक्नुहुन्छ, अब हजुरले कमेन्ट बक्समा लिनुहोला। र मैले चाहिँ सेकेन्ड लिन्छु है, किन भन्दा अब त्यहाँ चाहिँ यसो एक्सप्लेन गरौँ। सुरुमा मैले टेबल 1 एक्सप्लेन गर्छु अनि त्यसपछि हामीले टेबल 2 एक्सप्लेन गरौँ है त। सो टेबल नम्बर 1मा हेर्दा यसो म तल गएर हेर्न सक्नुहुन्छ, 30 दिनसम्म चाहिँ कति भयो, 30 लाख रुपियाँ भयो है। सो मैले दिनदिनै एक एक लाख रुपियाँ दिन्छु तिमीलाई 30 दिनसम्म भन्यो भने 30 लाख रुपियाँ हुँदो रहेछ 30 दिनमा भने। सो एक पैसा चाहिँ डबल हुँदै जान्छ 30 दिनसम्म भने चाहिँ त्यो चाहिँ हेर त लगभग 1.07 सिआर हुँदो रहेछ है। कति हुँदो रहेछ, 1.07 सिआर। एउटा केसेसमा 50 लाक्स भन्दा नि बढी है त्यसको डिफरेन्स। सो यसलाई भन्छन् power of compounding. So power of compounding कसरी हुन्छ भन्दा चाहिँ डबल हुँदै जाने हो कि, कम्पाउन्डिङ हुँदै जाने हो कि। सो पावर अफ कम्पाउन्डिङ कतिको इम्पोर्टेन्ट छ बारेमा यहाँ देख्न सक्छौ है। सो एउटा ग्राफमा नि हेर न, the road to richness, कसरी एक पैसा 31 दिनमा 1.07 भयो कि डबल हुँदै जाँदा। पावर अफ कम्पाउन्डिङ हो कि यो, हेर्छौ। सो अब अझै डेप्थमा बुझौँ है। सो कम्पाउन्डिङ भनेको के रहेछ, ल नयाँ कुराहरू आयो। सो सिम्पल इन्ट्रेस्ट है, सो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनेको के रहेछ हेर त। सो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनेको के रहेछ भन्दा, सो एक वर्षमा उसले एक वर्ष रुपियाँ लगानी गर्छ। सुरुमा सिम्पल इन्ट्रेस्टको कुरा गरौँ, त्यसपछि कम्पाउन्ड इन्ट्रेस्टको कुरा गर्छु है त। सुरुमा सिम्पल इन्ट्रेस्टको कुरा गर्दा एक वर्षमा उसले एक एक लाख रुपियाँ लगानी गर्दो रहेछ 15%को इन्ट्रेस्ट रेटले। भनेपछि उसले 25 वर्षमा मेबी 4,75,000 रुपिस पाउँदो रहेछ। हेर है इन्ट्रेस्ट हेर है। सो मेन भनेको इन्ट्रेस्ट हेर त, पहिलो वर्ष 1,15,000, दोस्रो वर्ष 1,30,000, तेस्रो वर्ष 1,45,000 गर्दै गर्दै उसले चाहिँ कति पाउँदो रहेछ 25 वर्षको उमेरसम्म। उसले एउटा फर्स्ट इयरदेखि 25 वर्षको उमेरसम्म गऱ्यो भने सो 4,45, 4,75,000 चाहिँ उसले अर्न गर्दो रहेछ भने। सो कम्पाउन्ड इन्ट्रेस्टको तिर हेर त रेकर्ड। सो 1 लाख रुपियाँ लगानी गरेको छ त्यही 25 वर्षको लागि, त्यही उही same rate, interest rate same छ भने नि उसले हेर त कति रुपियाँ कमाइरहेको छ हेर त। सो मोर देन सिम्पल इन्ट्रेस्ट भन्दा बढी पैसा कमाएकै छ। सो कम्पाउन्डिङ गर्ने हो, इन्ट्रेस्ट खाने हो। सो कम्पाउन्डिङ गर्नेतर्फ जाऊँ, सिम्पल इन्ट्रेस्टतर्फतिर नगएर अब हामी कम्पाउन्ड इन्ट्रेस्टतर्फतिर जाउँ के। सो पिटिआर भन्ने हामीले सानो क्लासमै पढिरहेको थिएन, प्रिन्सिपल टाइम रेट। सो त्यो फर्मुला युज गर्ने होइन के, त्यो भनेको सिम्पल इन्ट्रेस्टको, हामीले कम्पाउन्ड इन्ट्रेस्टतर्फतिर जानुपर्छ। हेर त। सो पहिलो वर्ष सिम्पल इन्ट्रेस्टमा 1 लाख जुन 15% इन्ट्रेस्ट पाएको छु 15,000 रुपियाँ, दोस्रो वर्ष त्यही 15,000 रुपियाँ हेरे, तर यता हेर त दोस्रो वर्ष 17,250। सो यो भन्छ पावर अफ कम्पाउन्डिङ। सो अब मैले एउटा रियल इक्जाम्पल यो टेबलबाट नदेखे पनि मैले एउटा रियल इक्जाम्पल तिमीलाई एउटा ग्राफबाट देखाइदिन्छु है। सो यहाँ हेर, ग्राफ हेर, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको टेबल ग्राफ हेर।
सो ग्रिन लाइन, ए सरी, ब्लू लाइन छ नि जुन, त्यो सिम्पल इन्ट्रेस्टको हो र ओरेन्ज लाइन छ त्यो कम्पाउन्ड इन्ट्रेस्टको। सो सेम छ, हेर त, ग्राफ एउटा किसिममा सेम छ, तर एउटा सर्टेन इयरमा आइसकेपछि ग्राफ चेन्ज भएको छ। हेर त, यो सिम्पल इन्ट्रेस्टको ग्राफ हो, यो कम्पाउन्ड इन्ट्रेस्टको। कर्भ हुँदै गयो नि, अब त्यो कर्भ हुँदै जान्छ के है। सो बुझ्यौ नि? सो पावर अफ कम्पाउन्डिङ कसरी हुँदो रहेछ बारेमा यो कुराहरू बुझ्नु भयो। अब कुरा गरौँ, म सानो उमेरमै होइन लगानी गर्छु होइन, सानै उमेरदेखि म लगानी गर्न चाहन्छु, तर के गर्ने? नेपालमा धेरैजना मान्छेहरूको, धेरैजना प्यारेन्ट्सहरूले के भन्नुहुन्छ थाहा छ? धेरैजना प्यारेन्ट्सहरूको उसमा त अहिले सानो छस्, अहिले लगानी नगर, त जब कमाउने थाल्छस् तब लगानी गर। सो उहाँहरूलाई नि एउटा रियल भिडियो यो हेर्न देऊ। सो एउटा इन्भेस्टिङ, एउटा एसआइपी गरिदिनुहोस् के बच्चाहरू। एउटा जन्मिने बित्तिकै डिमेट एकाउन्ट खोलिदिनुहोस्, आइपिओ भर्न लगाइदिनुहोस् कि ऊ ब्याचलर इयरसम्म जाँदा नि उसँग यस्तो सर्टेन एमाउन्ट अफ मनी हुन्छ, उसले कुनै बिजनेस गर्छ भने उसले होइन आफै गर्न सक्छ कि, अरूसित पैसा माग्नु पर्दैन है। सो रियल इक्जाम्पल मैले यहाँ दिन्छु, एउटा अर्ली एजमा इन्भेस्टिङ गर्दा के हुन्छ र एउटा लेट इन्भेस्टिङ गर्दा। दुईटा राम र श्याम भन्ने मान्छे रहेछ है। दुईटा राम र श्याम भन्ने मान्छे छन्, दुइटै एउटै उमेरका हुन्। र एउटा रामले, हेर त, सुरुमा रामको कुरा बुझौँ, त्यसपछि बल्ल हामीले श्यामको केसेसको कुराहरू बुझौँ है त। सो राम भन्ने मान्छेले 19 वर्षदेखि ऊ 26 वर्षसम्म हुनसम्म वर्षमा उसले 25,000 रुपियाँ लगानी गर्थ्यो, 15-14 पर्सेन्टको रिटर्नले है। त्यसपछि ऊ 27 वर्षको उमेरदेखि उसको एउटा हुन्छ नि जिम्मेवारी, जुन मान्छेमा जिम्मेवारी आइसकेको छ, उसले एउटा इन्भेस्टिङ छोडिदियो हुन्छ कि, एउटा अर्ली एजमा इन्भेस्टिङ गरेको थियो, 26 वर्षसम्म इन्भेस्टिङ गरेको थियो र 27 वर्षदेखि उसले इन्भेस्टिङ गर्नै छोडिदियो। र त्यसले च्याप्प छोडिसकेपछि ऊ 60 वर्षको उमेरमा आउँदा उसँग 3.24 सिआर रहेछ। कति रहेछ? 3.24 सिआर है, 3.24 सिआर। जम्मा हेर त, 19, 20, 21, 22, 23, 24, 25, 26, लगभग 8 वर्ष लगानी गरेको 25,000 ऊ 60 वर्षमा ऊ निकाल्न जाँदा 3.24 सिआर। यसलाई भन्छ power of compounding. So early एजमा है, यो अहिले कुरा गरेको छु म अर्ली एजमा। अब एउटा श्याम भन्ने मान्छे रहेछ, एउटा श्याम भन्ने मान्छे रहेछ, ऊ चाहिँ 26 वर्षसम्म लगानी गरेन है। उसले 27 वर्षदेखि 60 वर्षसम्म उसले लगानी गरे। त्यही नि रामको कम्पेयरमा प्रिन्सिपल बढाएर 30,000, इन्ट्रेस्ट रेट 15 पर्सेन्टले नि त्यो रामलाई जित्न सक्दैन के। हेर्नुहुन्छ रेकर्ड? ल हेर्नुहोस्, हेर्नुहोस्, लगभग लगभग 1 सिआरले अगाडि छ के राम। सो अर्ली एजमा इन्भेस्टिङ गर्दा के हुँदो रहेछ र लेट इन्भेस्टिङ गर्दा के हुँदो रहेछ, यसलाई भन्छन् power of compounding, power of investing. So early एजमा इन्भेस्टिङ गर्दा के हुँदो रहेछ बारेमा बुझ्नुभयो? So you must do is early एजमा इन्भेस्टिङ गर्नुहोस्। यदि हजुर 19 वर्षको हुनुहुन्छ भने एसआइपी गर्नुहोस् न 2000को। सो एसआइपीको रिलेटेड सबै भिडियो तल हुन्छ। सो अहिलेलाई अब बुझ्नुभयो भने अर्ली एजमा इन्भेस्टिङ गर्नुपर्ने रहेछ है। ल, अब यसो ग्राफलाई नै बुझौँ। यदि हजुर 20 वर्षमा लगानी गर्नुहुन्छ भने हजुरको एउटा हुन्छ नि तपाईँको के भनौँ वेल्थ, फाइनेन्सियल वेल्थ, हजुरको नेटवर्थ 2.3 सिआर 20 वर्षमा लगानी गर्नुहुन्छ भने। यदि हजुरले 30 वर्षमा लगानी गर्नुहुन्छ भने 1.06 सिआर। यदि तपाईँले 40 वर्षमा लगानी गर्नुहुन्छ भने 45 लाख। कति भास्ट डिफरेन्स छ हेर्नु त, एउटा अर्ली एजमा इन्भेस्टिङ गर्न र एउटा लेट एजमा इन्भेस्टिङ गर्न। 20 र 30, 10 वर्षको फरक हो। जम्मा 10 वर्षको फरकमा 1 करोडको डिफरेन्स आउँछ भने it's not a एउटा ठुलो इम्प्याक्ट होइन कि बहुतै ठुलो इम्प्याक्ट हो। कति धेरैको डिफरेन्स छ हेर्नु। So you must do is early एजमा इन्भेस्टिङ गर्नुहोस्। अर्ली एजमा इन्भेस्टिङ गर्नु भने धेरै कुरा फाइदा हुन्छ। रिस्क लिन सक्नुहुन्छ, एउटा कुनै जिम्मेवारी आउँदैन, होला, पछि पछि गएर इन्भेस्टिङ गर्न छोड्नुहुन्छ होला, हजुर 45 वर्षपछि इन्भेस्टिङ गर्न सक्नु छोड्नुहुन्छ होला। You must do it for 19 20को एजमा हुनुहुन्छ अथवा 25कै सम्मको एजमा नि हुनुहुन्छ नि, you must do it है। So this is the power of investing early एजमा गर्नेको। सो आजको भिडियो यही रिलेटेड थियो र भोलि चाहिँ अब हामीले नयाँ हेर्छौँ। सो अनि धेरैजनाले क्वेसन नि आउन सक्छ, सो यो पावर अफ इन्भेस्टिङको त रेकर्ड आयो, तर नेपालमा पावर अफ इन्भेस्टिङ होला त, पावर अफ कम्पाउन्डिङ होला त बारेमा मैले विथ रियल इक्जाम्पल सहित ल्याउने छु भोलिको भिडियोमा। So let's do it. र आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र सबैजना साथीहरूलाई सेयर गरेर यो फन्डामेन्टल एनालाइसिसको कोर्स चाहिँ राम्रोसित गर्नु होला। मैले एउटा प्रिफर गर्छु, हजुरले एउटा नोट बनाउनुहोस् के। जस्तै मैले क्लास वानदेखि, फर्स्ट क्लासदेखि मैले भन्दै आएको, एउटा नोट बनाउनुहोस्। सो आजको क्लासमा के के कुराहरू गरेको छु पहिला मैले सट्ट तपाईँले भिडियो हेर्नुहोस्, ट्याक्क नोट, की नोट बनाउनुहोस् के। सो भास नबनाउनु, की नोट बनाउनुहोस्, होइन। सो मैले नि एउटा म एउटा इन उस गर्न अगाडि मैले नि यत्रो यो कपी छ नि, यो लगभग 120 रुपियाँको कपी। सो यसमा अब लगभग धेरै पान्ना पनि छैनन् के मैले। सो त्यस्तो की पोइन्ट्सहरू बनाउनुहोस् के। सो त्यो की पोइन्ट्स बनाउनु भयो भने हजुरलाई सजिलो हुन्छ। सो thanks for watching र भोलिको भिडियो झन् रमाइलो हुनेछ। हस्, नमस्ते, बाई।